तपाईँहरूले रक्षा मन्त्रालयको मैले जिम्मेवारी पाएर शपथ ग्रहण लिएर आइस सुरुवात हुँदादेखि नै जुन न्यानो स्वागत आतिथ्यता सचिवज्यू, प्रधान सेनापतिज्यू लगायतले गरिराख्नु भएको छ, यहाँ पनि तपाईँहरू सबैले सबै स्टाफले नै न्यानो स्वागत गर्नुभएको छ। यसका लागि तपाईँहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। हामी अहिले रक्षा मन्त्रालयको जिम्मेवारी लिएर मैले आइरहँदा नेपालको प्रचलित कानुन नियम अनुसार नै हामीले सबैले नेपाल राष्ट्रको रक्षा, नेपाली जनताको सेवा हामीले गर्नु हाम्रो दायित्व हो। त्यसमा भलै होला यसको जिम्मेवारी म मन्त्रीको हैसियतले मैले गर्नुपर्ने होला, सचिवको हैसियतले यहाँहरूले गर्नुपर्ने होला, प्रधान सेनापतिको हैसियतले यहाँले गर्नुपर्ने, आफ्नो आफ्नो एउटा डिपार्टबाट गर्नुपर्ने होला। तर अन्ततः नेपाल राष्ट्र, नेपाली जनताको सेवा नै हाम्रो मूल उद्देश्य हो र हाम्रो कर्तव्य हो। त्योभन्दा यो संविधानले दिएका नियम कानुनभन्दा बाहिर हामी कोही पनि जाँदैनौँ, म पनि जाने छुइनँ, तपाईँहरू पनि जानुहुने छैन। त्यो कुरामा म विश्वस्त हुन चाहन्छु, गर्न चाहन्छु। मैले अहिले जुन चाहिँ राष्ट्रिय विपत्ति, जो चाहिँ अहिलेको बाढी पहिरो सारा कुराले नेपाली जनतालाई थुप्रै नेपाली जनताको जनधनको क्षति भइरहेको छ। यो बिचमा त झन् डरलाग्दो दुईटा बसहरू त्रिशुली नदीमा खसेको छ, उहाँहरूको लास अहिले पनि बेपत्ता छन्। यसमा नेपाली सेना, प्रहरी लगायतका सबै सर्वसाधारण नेपाली जनतादेखि सबै उद्धार कार्यमा जुटेर जुन चाहिँ उद्धार गर्ने कामहरू गरिराख्नु भएको छ, यसका लागि नेपाली सेना लगायतका सबै सुरक्षा मा खटिनुभएका र त्यो उद्धारमा स्वयंसेवकको रूपमा जो काम खटेर काम गर्नुभएको छ सबैप्रति म धन्यवाद व्यक्त गर्न चाहन्छु। र आगामी दिनहरूमा हामीले मिलेर नै यो मन्त्रालयको मातहतमा रहेको सबै निकायलाई हामीले उत्कृष्ट चाहिँ एउटा सेवाको क्षमतामा प्रदर्शन गरेर अगाडि बढ्नेछौँ। नियम कानुनभन्दा बाहिर मेरो हस्तक्षेप हुने छैन र यहाँहरूले पनि नियम कानुनको आधारमा रहेर जसरी हिजोदेखि काम गरेर आउनु भएको छ त्यो मुताबिक तपाईँहरूले आफ्ना दैनिक क्रियाकलापहरू जसरी हिजो गर्नुहुन्थ्यो त्यही रूपले अगाडि बढाएर जानुहुनेछ, काम गर्नुहुनेछ। हामी एक अर्काको एउटा साथी साथी मिलेर हामीले राष्ट्र र जनताको सेवा गर्ने यिनै कुरालाई दोहोऱ्याउँदै आज अब फेरि अरू कार्यक्रमहरूमा हामी छलफल, अरू मन्थन गन्थन गर्नेछौँ। अहिले संसद जानु छ, संसद गएर फेरि क्याबिनेटको बैठक, पहिलो बैठक आज नै हुने भएकोले अब धेरै कुराहरू नराखौँ, यिनै कुराहरू राख्दै मेरो आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।